डाक्टर साहब, यो हामीले सुनिरहेका छौँ इन्फान्टाइल कोलिक भनेर पनि नवजात शिशुहरूमा देखिन्छ हैन, त्यो भनेको चाहिँ के हो डाक्टर साहब?
कुनै पनि अन्य सबै दृष्टिकोणले स्वस्थ रहेको बच्चा, जस्तो एउटा बच्चा जो आमाको दुध मजासँग चुसिराखेको थियो, खेलिराखेको थियो, ज्वरो सोरो केही छैन, दिसापिसाब सबै राम्रोसँग गरिरहेको थियो, ऊ अचानक रूपले फकाउनै नसक्ने गरी दिनको 3 घण्टाभन्दा बढी, हप्ताको 3 दिनभन्दा बढी र लगातार 3 हप्ताभन्दा बढी रुन थाल्छ भने यो इन्फान्टाइल कोलिक पनि हुन सक्दछ। यो जन्मेको 3 देखि 4 हप्तापछि जेनरली सामान्यतया सुरु हुन्छ, त्यसपछि बिस्तारै कम हुँदै 6 महिनाको बच्चा भएपछि हराएर जान्छ। यो धेरैजसो साँझपख राति हुन्छ र यो भएको बेला बच्चाको पेट दह्रो भएर आउँछ, उसले खुट्टा तन्काउँछ र उसको मुहार पनि रातो भएर आउँछ। बच्चा यसरी रोएको बेला अन्य कुनै खतरायुक्त समस्या त छैन भनेर एकचोटि स्वास्थ्यकर्मीलाई भेट्नु राम्रो हुन्छ। इन्फेन्टाइल कोलिक हुनुको एउटा कारण चाहिँ बच्चाको पेटमा ग्यास धेरै हुनु पनि हो। तसर्थ यो नहोस् भनेर बच्चालाई हामीले दुध खुवाएपछि उसलाई आफ्नो काँधमा राखेर उसको आफ्नो हात कप बनाएर उसको पिठ्युलाई धपधप्याइदिनु पर्दछ, अर्थात् बर्पिङ राम्रोसँग गराउनु पर्छ। आमाको दुध खुवाउँदा बच्चाको मुख आमाको स्तनमा राम्रोसँग टसाएर अर्थात् एट्याचमेन्ट राम्रोसँग गराउनु पर्छ, ताकि उसले दुध धेरै निलोस् न कि हावा। बच्चालाई ओभरफिडिङ गराउनु हुँदैन, उसले खोजेभन्दा एकदम बढी खुवाउन खोज्नु हुँदैन। त्यस्तै गरी बच्चालाई उत्तानो पारेर उसको खुट्टाको यदि साइक्लिक मुभमेन्ट गरायो भने पनि त्यसले ग्यास निकाल्न मद्दत पुर्याउँदछ। ल, अब चाहिँ कुनै बच्चा कोलिक भएर एकदमै रोइरहेछ, त्यस्तो बेला के गर्ने त? त्यस्तो बेला बच्चालाई आफ्नो काँधमा राखेर उसको पिठ्यु ढपढप्याउँदै उसलाई बाहिर ओपन स्पेसमा एकछिन लाने। त्यस्तै गरी हामी आफ्नो हात उसको पेटमा राखेर आफ्नो हातलाई गोलाकार घुमाउँदै भनेको सर्कुलर मुभमेन्ट गर्दै उसको पेटको मसाज गरिदिन मिल्छ। यसलाई कोलिक मसाज भनिन्छ। त्यस्तै गरी हामीले बच्चालाई खाल्लाखुल्ली नभएको पक्की रोडमा एकछिन गाडीमा घुमाइदिन मिल्छ। यस्तो गर्यो भने बच्चाको ध्यान गाडीको भाइब्रेसन अन्य आवाजतिर जान्छ, रुवाई अलिकति कम हुन सक्दछ। त्यस्तै गरी झुलुङ्गाहरूमा हालेर बच्चालाई अलिअलि हल्लाइदिन पनि मिल्छ। त्यस्तै गरी व्हाइट म्युजिक, हल्का म्युजिक जुन आजकल युट्युबमा सहजै पाइन्छ,